यो 17,000को रगतले पुगेको छैन। यहाँ जसले त्यो 17,000को लागि खेलेको थियो तिनीहरूलाई त्यसले पुगेको छैन। त्यति रगत चाटेर त्यो शक्ति फेरि पनि एक किसिमको नसा लागेको छ र यहाँ एउटा रगतको होली खेल्न चाहन्छ। अब यसमा बहस गर्ने हो, नजाने, किनभने उसले दुई तिहाई ल्याउँछु भनेर पहिले भनेका छन्, यिनले धाँधली गर्छन्, बाकस चेन्ज गर्छन्। त्यसकारण अब कसकोमा सरकार बनाउने त? र यिनीहरू त्यो सरकार अस्थिर सरकारहरू, त्यो सरकार फेरबदलका खेलहरू, सरकार बनाउने र बिगार्ने खेलहरू चल्छन् र विदेशीले त्यो सरकार बनाउनको लागि कसैलाई मन्त्री प्रधानमन्त्री बनाइदिन्छु भनेर नेपाललाई गलत सम्झौता, एउटा राष्ट्रघाती सम्झौता गराउँछ, इन्डियाले गराउँछ, त्यो एमसीसी पनि पास हुन्छ, त्यो सदन अब बन्ने सदनबाट यी सबै कुराहरू बन्छन्। यो देशको विकृति विसङ्गति जति पनि छन्, जसरी पहिला सबै रातो कार्पेटमा लागेर शेरबहादुर देउबा, माधव नेपालहरू यी सबै लागेर लगेर गएर महाकाली बेचे, त्यसरी नै यिनीहरूले यो देश बेच्छन्। त्यो सदन भनेको, त्यो अब बन्ने संसद भनेको चाहिँ भूत शैतान भनेर जन्मिन्छ।
सचेत नेपाली पार्टीका अध्यक्ष पुण्यप्रसाद प्रसाईजी हुनुहुन्छ। अहिले पछिल्लो समय समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई इन्द्रेणी खबरमा।
हस्, धन्यवाद।
अहिले जुन संसद विघटन भइसकेपछि जुन उत्पन्न राजनीतिक घटनाक्रमहरू जसरी विकसित भइरहेका छन्, यो बिचमा माघ 23 गते प्रधानमन्त्री केपी शर्मा ओलीको आमसभा, माघ 28 गते पनि प्रचण्ड समूहले शक्ति प्रदर्शन जुन गर्दैछ, विरोध प्रदर्शन जुन गर्दैछ, नेपाली राजनीति कतातर्फ गइरहेको यहाँले हेरिरहनु भएको छ नजिकबाट?
राजनैतिक नेपालको शक्तिहरूलाई अरूले चलाइरहेको छ, अहिले उनीहरूले विचलित गराएको छ, धमिल्याउन खोजिरहेको छ यहाँको राजनीति। विदेशी शक्तिको आड भरोसामा यहाँका मानिसहरू अस्थिरता सृजना गर्ने र आफू शक्तिमा पुग्छु कि भनेर होडबाजी गर्दा गर्दै यिनीहरू विदेशको चाकरी भइरहेको छ। यो विदेशीले जे सुनियोजित रूपमा सधैँ यो देशमा अस्थिरता निम्त्याउन चाहने, यो देशमा राजनीतिलाई अस्थिरता निर्माण गरेर आफ्नो स्वार्थ सिद्ध गर्न चाहने तत्त्वहरूलाई अहिलेका केपी ओली र प्रचण्डका गुटहरूले पृष्ठपोषण गरिरहेका छन्। यो अवस्था हो र यिनीहरूले शक्ति प्रदर्शन देखाउने, विरोध प्रदर्शन देखाउने भनेको अस्थिरता निर्माण गर्नको लागि मात्र हो। यिनीहरूले कुनै निकासा दिनको लागि गरेका छैनन्, किनभने निकासा जुन चिज थियो त्यसलाई भत्काएर तिनीहरूले अहिले यो अस्थिरता निर्माण गरेका हुन्। आफूसँग शक्ति थियो, यिनीहरूसँग जुन शक्ति थियो, दुई तिहाईको सरकार थियो, दुई तिहाई बहुमत आफ्नो पार्टी शक्तिमा थियो, त्यो पार्टीलाई यिनीहरूले टुक्राएर यिनीहरू अहिले सडकमा नाचिरहेका छन्। सरकार पनि सडकमा नाचेको छ, प्रचण्ड र यो गुटहरू, माधव गुटहरू पनि सडकमा नाचिरहेका छन्। भनेको यिनीहरूको तमासामा अब नेपाली जनताहरू भ्रम पर्नु होइन। यिनीहरूलाई किनारा नलगाइकन यी पुराना पार्टीहरू, यस्ता यी थोत्रा विचारहरू जो आफू निर्माण गर्नुपर्ने ठाउँमा भएर विकास गर्नुपर्ने जिम्मा लिइसकेपछि पनि यिनीहरू त्यो नगरेर अहिले बाटोमा नाच्दै हिँडिरहेका छन्। यी गद्दारहरूलाई किनारा नलगाइकन यो देशको राजनीतिले निकासा पाउँदैन।
तपाईँले योजनामा यो सबै भइरहेको छ भन्नुभयो, कसको योजनामा चाहिँ अहिलेका यो गतिविधिहरू भइरहेका छन्?
यो सबै खेल्ने विदेशीहरूको खेल हो यो, र यिनीहरूको गोटी मात्र हुन्। हेर्नुहोस्, यिनीहरू यहाँ प्रचण्ड र माधव, प्रचण्ड र केपी ओली प्रधानमन्त्री हुनको लागि जुन लडाइँ गरिरहेका छन्, यिनीहरूको महत्त्वाकांक्षा, यिनीहरूको अहङ्कारलाई पोषण दिएर विदेशीले खेलिरहेको छ। विदेशी भनेको को भनेर अब हामी बुझ्छौँ भने पहिला त दक्षिणको शक्ति लागिरहेको छ एक भने, त्यस्तै युरोपियन युनियन र अमेरिकनहरू लागिरहेका छन्। यो शक्तिले
के चाहन्छन् दक्षिणतर्फ भनौँ, युरोपियन युनियन अथवा अमेरिकन शक्ति चाहिँ के चाहन्छ नेपालमा?
पहिलो कुरा त अस्थिरता चाहन्छन्। अस्थिरता गरिसकेपछि यिनीहरू त्यो अस्थिरतामा यिनीहरू खेल्न पाउँछन्। उनीहरू आफ्नो खेल्नको लागि मैदान ठिक गर्नको लागि उनीहरू अस्थिरता निर्माण गर्न चाहन्छन्। र इन्डियाको त सुनियोजित रूपमा उसलाई यो संविधान बनेको पनि मन परेको छैन, यो संविधानबाट उसको अनुमति बिना आएको यी शक्तिहरू उसलाई मन परिरहेको छैन भने यो सरकार पनि जुन थियो पहिलाको त्यो सरकार पनि मन परिरहेको थिएन। त्यसैले उसले त्यो सरकार ढाल्न खोजेको थियो। त्यो सरकार ढाल्न नसकेपछि उसले सदनै ढालिदियो, त्यो संसदै विघटन गराइदियो। यो दक्षिणको शक्तिको यो खेल छ र उसले अब आफूलाई सजिलो गर्ने पर्ने खालको सरकार निर्माण गर्न चाहन्छ। त्यसको खास उद्देश्य छ फेरि उसको यो अस्थिरता, उसले यहाँ केही गलत सन्धि सम्झौताहरूमा नेपाललाई फसाउन खोजिरहेको छ। त्यसकारण ऊ इन्डियाले यो चाहन्छ र अन्ततः इन्डियाको अल्टिमेट उद्देश्य भनेको चाहिँ हामीले के बुझ्नुपर्छ भने नेपाललाई अहिले भुटानीकरणको दिशामा लिएर जाने र अन्ततः सिक्किमीकरण र कश्मीरीकरणको दिशामा नेपाललाई लिएर जाने योजना अन्तर्गत यो खेलिरहेको छ। त्यसकारण अहिले उसको यो नियत छ।
इन्डियाले त नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर पछिल्लो समय विभिन्न लेखहरू त्यहाँका अधिकारीहरूबाट पनि आइरहेका छन् र हिन्दू राष्ट्र बनाउनको लागि विशेष योजना बनायो भनेर विभिन्न सञ्चार माध्यममा समाचारहरू पनि आइरहेका छन् नि। त्यही अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले पनि पछिल्लो समय गतिविधि हेर्दाखेरि पशुपतिनाथमा सङ्कल्प पूजादेखि राम मन्दिरको शिलान्यासदेखि लिएर चाहिँ अब माघ 23 गतेकै कार्यक्रममा पनि हिन्दू राष्ट्र घोषणा गर्दैछन् भनेर सुरेन्द्र पाण्डेले भन्नुभयो र त्यहाँ विशेष घोषणा हुँदैछ भनेर भनिरहँदाखेरि त्यो विशेष घोषणा अथवा रोकियो अथवा चाहिँ त्यो घोषणा नै थिएन, प्रचारको लागि मात्रै त्यसो भनिएको थियो। यी सबै ओलीको गतिविधिहरू हेर्दाखेरि पनि अलिकति त्यहाँ रहस्य लुकेको छ भनेर भनिरहँदाखेरि के रहस्य छ त्यो ठ्याक्कै यहाँले के अनुमान गर्नुभएको छ?
मुख्य कुरा बुझ्न यहाँ जरुरी छ भने त्यो हिन्दू राष्ट्र ल्याउँछु, फलाँ ल्याउँछु, तेला ल्याउँछु भनेको पनि यहाँ अस्थिरतै निर्माण गरेको हो, त्यो पनि राजनीति हो। पहिला कुरा यहाँ बुझ्नुपर्छ। राजा ल्याउँछु भनेको पनि यहाँ अस्थिरता निर्माण गरेको हो, गर्न खोजेको हो। यो हिन्दू धर्म ल्याउँछु अथवा कसैले बुद्ध धर्म ल्याउँछु भन्ला, भोलि अर्कोले क्रिस्चियन धर्म ल्याउँछु भन्ला। यहाँ त अब आज एउटा हिन्दू धर्मको लागि ल्याउँछु भनेर लडाइँ गर्छ भने अर्कोले क्रिस्चियन धर्मको लागि पनि त लडाइँ गर्ने त भयो नि त फेरि, होइन? त्यो भनेको के हो त भन्दा अस्थिरता निर्माण गरेको। बुद्धिस्टहरूले यहाँ हाम्रो होइन बुद्ध धर्म चाहिँ ल्याउने हो, बुद्धिस्ट धर्म चाहिँ यहाँ कायम गर्नुपर्छ नेपालमा भनेर उनीहरू पनि खुँडा खर्कट लिएर निस्कन सक्ने भए। भनेपछि यो के हो त भन्दाखेरि यो अस्थिरताको खेल हो। यो अस्थिरताको निर्माण गर्नमा इन्डियाले के गरेर निर्माण गर्न सक्छ भने उसले यहाँका कुनै पनि असन्तुष्ट समूहहरूमा खेल्ने हो, उसको नियोजित हुन्छ, त्यो नै हुन्छ। जस्तो उसलाई के लाग्यो, को असन्तुष्ट छ त, अलिकति राजा यहाँ कायम भएको भए, राजा भइरहेको बेला प्रजातन्त्र भन्थ्यो र त्यहाँ अस्थिरता निर्माण गर्थ्यो र त्यो असन्तुष्टिमा खेल्थ्यो। अहिले नागरिकहरू यहाँका पुराना पार्टीहरूको चाल देखेर वाक्क दिक्क भएको अवस्था छ। उनीहरू यति धेरै आक्रोशित छन्, उनीहरू डिप्रेसनको अवस्थामा छन् र यो सरकारलाई उनीहरूको बुताले पुग्थ्यो भने, सङ्गठित हुन्थ्यो भने खड्ग ओली जस्ता मानिसहरू र यो प्रचण्ड जस्ता मानिसहरूलाई यिनीहरूले सडकमा थुतेर यिनीहरूले छाला काट्थे। हेर्नुहोस्, त्यो अवस्था थियो नागरिकहरूको, त्यो थियो। तर नागरिकसँग त्यो शक्ति छैन। त्यो शक्ति नभएको कारणले, शक्ति नहुनुको कारण के हो भने नागरिकहरू एकीकृत भएनन्, उनीहरूले नै हामीलाई गुमराहमा पारिरहे, यो कारणले गर्दाखेरि हो। र इन्डियाले कहिल्यै पनि यो देशमा न हिन्दू धर्म ल्याउन चाहन्छ, न यहाँ राजा ल्याउन चाहन्छ। यहाँका मानिसहरूलाई भ्रम छ, यो होइन। पहिलो कुरा उसले पहिला ल्याउँछ भने उसैको देशमा ल्याओस्, किन ल्याउँदैन इन्डियामा? इन्डियामा हिन्दू धर्म ल्याउन किन सक्दैन उसले? पहिला ती नेताहरू जो यहाँको लागि भन्छन्, हाम्रो विषयमा बोल्छन्, तिनीहरूले पहिला त्यहाँ आफ्नो विषयमा बोलुन्। त्यसकारण कुनै पनि विदेशीले ल्याएको केही पनि चिज छ भने त्यो देशको लागि घातक हुन्छ। फेरि यो पनि बुझ्न जरुरी छ, इन्डियाले ल्याएको हिन्दू धर्म होस् कि इन्डियाले ल्याएको राजा होस्, इन्डियाले ल्याएको गणतन्त्र होस्, इन्डियाले ल्याएको सङ्घीयता होस्, जेसुकै होस्, विदेशीले हामीलाई जे चिज थोपरेको छ त्यो कहिल्यै पनि नेपालीको लागि फाइदाजनक हुँदैन। त्यसमा फेरि असन्तुष्टि निर्माण हुन्छ र त्यहाँ फेरि खेल्छ। उसले आफ्नो सजिलोको लागि एउटा बाटो खुल्ला राखेर त्यो चिज यहाँ हामीलाई थोपरेको हुन्छ। यो पहिला नेपालीहरूले बुझ्न जरुरी छ, हामीले बुझ्न जरुरी छ यो। त्यसकारण अब ओलीले किन गरेनन्, ओलीले गर्दै गर्दैन, ओलीले किन गर्छन्, ओलीलाई किन चाहिएको छ हिन्दू धर्म? उसले त त्यो बेला मात्र हिन्दू धर्म
राजासँग पनि साठगाँठ छ ओलीको भनिन्छ नि।
साँठगाँठ जोसँग पनि हुनसक्छ, यिनीहरूको कुनै सिद्धान्त छैन। हेर्नुहोस्, प्रचण्डको पनि हुनसक्छ, त्यही ज्ञानेन्द्रसँग प्रचण्डको साँठगाँठ हुनसक्छ, किन हुन सक्दैन? जोसँग जसको पनि यिनीहरू साँठगाँठ हुनसक्छ। तर यिनीहरू आफू केन्द्रमा भएर आफू सत्तामा शक्तिमा पुग्छु भनेपछि यिनीहरू शैतानसँग पनि साँठगाँठ गर्छन्, यिनीहरूलाई केही मतलब छैन। त्यसकारण यो कुरा बुझ्न जरुरी छ। यो कुरा हामीले बुझ्ने प्रयास गऱ्यौँ भने सब कुरा ठिक हुन्छ। त्यसकारण हामी नागरिकले यी सबै फिजुलका कुरामा कुदेर हिँड्नुपर्ने जरुरी। यो सबै भनेको यी पुराना शक्तिहरूले आफूलाई ढाकछोप गर्नको लागि मात्र हो। यिनीहरू खालि के मात्र चाहन्छन् भने जसरी हुन्छ आफू शक्तिमा रहनको लागि यिनीहरू हामीलाई मुर्गा बनाइरहेका छन्, मूर्ख बनाइरहेका छन्। त्यसकारण हामी यिनीहरूको हार होममा कुद्ने भेडा बाख्रा नबनौँ। हामी यी भेडाहरूको पनि भेडा बन्न जरुरी छैन। त्यसकारण हामी स्वतन्त्र नागरिक भएर स्वतन्त्र रूपमा सोच्ने हैसियत कायम गरौँ र हामी मासु भातमा यिनीहरूका पछि पनि नकुदौँ, तेल हालिदिएको भरमा यिनीहरूका पछि नकुदौँ। भिजिलान्ते भएर हामी हाम्रा नयाँ विचारहरूलाई हामी विचारै नगरिकन खालि यिनीहरूका पछि मात्र झोला बोकेर भिजिलान्ते बनेर नकुदौँ। केवल केही हजार रुपियाँको लागि एउटा सानो गाउँको ठेक्का पो मिलाइदिन्छ कि टोयलेट बनाउने ठेक्का पो पाउँछु कि कतै भनेर यी दलालहरूका पछाडि कुदेर तपाईँ आफ्नो देशमा, हामी आफ्नो देशमा, हामी नागरिक नै आफ्नो देशमाथि घात गरिरहेका छौँ। त्यसकारण हामी सबैले एकीकृत भएर एउटा शक्ति निर्माण गर्न जरुरी छ, जसको लागि पहल गरिरहेको छ सचेत नेपालीले। सचेत नेपालीको यो शक्तिले यो जुन निर्माण गर्न खोजिरहेको छ, यो विचारधारासहितको शक्ति जुन यिनीहरूमा छैन, त्यो हामीले ल्याउन सक्यौँ भने अनि मात्र हामीले भनेको जस्तो देश र नेपाल बनाउन सक्छौँ।
अब यति बेला राजावादीहरूले पनि आन्दोलन घोषणा गरिरहेका छन्। अब फागुनबाट हामी निर्णायक आन्दोलन गर्छौँ भनिरहेका छन्। प्रचण्डजीले त अस्तिको कार्यक्रममा भन्नुभयो अब फागुन 7 गतेबाट संयुक्त आन्दोलन हुन्छ भनेर भनिरहँदाखेरि अब यति बेला अदालतको निर्णय पनि कुरेर बसिरहेका छन् सम्पूर्ण नेपालीहरू, विश्वको ध्यान त्यतातर्फ छ। अदालतको निर्णय आउनुभन्दा अगाडि नै ओलीले सङ्कटकाल लगाउँछन्, त्यो तयारी छ भनेर पनि विश्लेषण भइरहेको छ। अब कतातर्फ जाँदैछ मुलुकको वर्तमान राजनीतिक अवस्था, मुलुक कतातर्फ जान्छ?
होइन, मुलुकलाई त भिडाउनै खोजिरहेको हो, हामीलाई भिडाउन यहाँ गृहयुद्धको स्थिति सिर्जना गर्न त विदेशीले खेलेकै छ। त्यसैको गोटी त प्रचण्ड, यहाँका ज्ञानेन्द्र अनि यो ओली, यी बनेका त यिनै त हुन् नि। अब राजावादीहरू पनि निस्किने, सुन्नुहोस्,
राज संस्था पुनर्स्थापना हुन्छ भनेर राजावादीहरूले जसरी आन्दोलन गरिरहेका छन् नि, राज संस्था पुनर्स्थापना
त्यो पनि भिडाउनको लागि त हो। तपाईँको मैले भनिरहेको छु, यो देशमा ठुलो चाहिँ नि एउटा आँधीबेरी सिर्जना गर्न खोजिरहेको छ। यो 17,000को रगतले पुगेको छैन यहाँ, जसले त्यो 17,000को लागि खेलेको थियो तिनीहरूलाई त्यसले पुगेको छैन। त्यति रगत चाटेर त्यो शक्ति फेरि पनि एक किसिमको नसा लागेको छ र यहाँ एउटा रगतको होली खेल्न चाहन्छ कुनै शक्तिले। त्यस कारण यहाँ सबैतिरबाट भिडाउने खेल हुँदैछ। अब यो भिडाउने खेलमा यो सबैको सुनियोजित योजना के गरिँदैछ भने अन्तिममा लगेर यो देशको जुन एक्जिस्टिङ पावर छ, एउटा शक्ति छ, नियम कानुन छ, त्यसलाई पुरा ध्वंस गरिदिने, ध्वंस गरेर फेरि एउटा संविधानविहीन, एउटा विचारविहीनहरूको भिडले सडकदेखि सबैतिर कब्जा गर्ने स्थिति सिर्जना गर्न खोजिरहेको छ। यो गरिसकेपछि यहाँ गृहयुद्धको स्थिति सिर्जना हुन्छ, किनभने कोहीसँग पनि कोही कसैलाई मान्दैन, कोही ल एन्ड अर्डरमा बस्दैन। त्यो भइसकेपछि यहाँ जे पनि हुनसक्छ। त्यो स्थिति सिर्जना गर्न विदेशीले खोजिरहेको छ र अमेरिकन र युरोपहरू चीनलाई घेर्नको लागि यो नीति ल्याइरहेका छन् र यहाँ अस्थिरता निर्माण गर्न खोजिरहेका छन् भने इन्डियाको खास उद्देश्य छ। इन्डियाको उद्देश्य भनेको अहिले उनीहरूलाई सहयोग गर्ने, युरोपियन युनियन र अमेरिकनहरूलाई सहयोग गरेर उता हान्नमा सहयोग गरे जस्तो गर्ने र अन्तत नेपाल खाने, ऊ त्यो प्लानिङ अन्तर्गत काम गरिरहेको छ। त्यसकारण यो कुरामा हामी सक्रियतापूर्वक नेपाली नागरिकहरूले विचार गर्न जरुरी छ र नेपाली नागरिकहरूले चाँडोभन्दा चाँडो एउटा नयाँ शक्ति निर्माण गर्नुपर्छ। त्यो शक्ति भनेको सचेत नेपालीहरूको शक्ति हो। त्यो शक्ति विचारधारासहितको शक्ति हामीले बिचमा निर्माण गर्न सकिहाल्यौँ भने भोलि कुनै पनि किसिमका समाधानको बिचमा हामी उभिएर त्यसलाई रोक्न सक्छौँ र त्यसलाई नियन्त्रण लिन सक्छौँ भन्ने मलाई लाग्छ।
अहिले नेताहरूलाई त जुन विदेशी प्रभाव छ, दबाव छ भनेर भन्नुभयो, पूर्व राजा ज्ञानेन्द्रलाई कसको प्रभाव छ, कसले दबाव दिइरहेको छ?
हेर्नुहोस्, महत्वाकांक्षाहरू हुन्छन् मान्छेका। कसैलाई राजा हुने, जब आफूलाई हुन मन लाग्छ मान्छेलाई तब उसले उसको महत्वाकांक्षा बढाइदिने त हो नि। विदेशीले खेल्ने भनेको त तिमी राजा हुन्छौ भनेपछि एउटा मान्छे महत्वाकांक्षाको कारणले निस्किन सक्छ, म नभए पनि मेरो छोरो नातिलाई पो राजा बनाउन सक्छु कि भन्ने लोभ आउँछ। त्यो मान्छेको यो हुन्छ नि, सबै यहाँ धृतराष्ट्र जस्ता भएका कारणले आफ्नो आफ्नो छोरालाई मात्र त्यत्रो महाभारत युद्ध भयो, त्यो के भएर भयो? धृतराष्ट्रले आफ्नो दुर्योधनलाई अति माया गरे, द्रोणले उनकै छोरोलाई अति माया गरे, होइन? यो अति माया गर्ने अतिको कारणले गर्दाखेरि जब तपाईँ गलत पात्र छ तर त्यसलाई अति माया गर्नुहुन्छ र त्यसलाई त्यहाँ बचाउन कायम राख्न चाहनुहुन्छ, यो कारणले गर्दाखेरि अब भोलि ज्ञानेन्द्रलाई अति माया लाग्छ आफ्नो नातिको, उनलाई नातिको माया लागेर उनलाई आफ्नो नातिलाई राजा बनाउनुको लागि आफू राजा बनेर उनलाई नाति त्यो गर्नको लागि उनी सक्रिय हुन्छन्। प्रचण्डलाई आफ्नै सन्तान, आफ्ना छोराछोरी, ज्वाइँ छोरीको साला सम्धि यस्ताको माया छ, उनी त्यसलाई बचाउन चाहन्छन्। र अब ओलीलाई पनि त्यही किसिमको आफ्नो शक्ति निर्माण गरेर उनी आफ्नो अरूठे भरुटेलाई शक्तिमा लान चाहन्छन्। यो सबै आफ्नोलाई केन्द्रमा राख्ने, आफूलाई वरिपरि, आफ्ना मानिसहरूलाई वरिपरि राखेर केन्द्रित त्यस्तो खालको राजनीति गर्ने सोच भएको कारणले सबै गोलमाल हुन्छ र त्यहाँ खेल्छ विदेशीले, त्यो सजिलो हुन्छ विदेशीलाई। तपाईँ जब म एउटा कार्यकाल, त्यही भएर मैले हरेक ठाउँमा दुई कार्यकालभन्दा कसैलाई पनि लानु हुँदैन, कर्मचारी पनि एउटा 20-20 वर्ष राख्नु हुँदैन, कर्मचारीलाई पनि 12 वर्षभन्दा बढी राख्नु हुँदैन, त्यहाँ बसेपछि त्यो कुहिन्छ, काम नलाग्ने बन्दै जान्छ भनेर हामीले नीति नै फरक ल्याउनुको कारण यो पनि हो।
अब अहिलेको परिस्थितिमा चाहिँ अब यो फागुनको 15 गतेभित्र अदालतको निर्णय आउने छ भनेर विश्लेषण भइरहँदाखेरि त्योभन्दा अगाडि सङ्कटकाल लगाउने तयारी ओलीले गर्न सक्ने त्यो सम्भावना छ?
अब केपी ओलीले सैनिक परिचालन भन्ने हुन्छ, सङ्कटकाल भन्ने हुन्छ, सैनिक कु भन्ने हुँदैन। त्यस कारण सैनिक नेपालको सेना भनेको त्यति मूर्ख सेना होइन। नेपालको सेनाले जुन बेला पनि निर्णय गरेको छ भने एकदम ठिक ढङ्गले ठिक टाइममा निर्णय गरेको छ र उचित निर्णय दिएको छ। तिनै राजनीतिक शक्तिले मानेनन् भने मात्र देश घाटामा गएको छ। सेनाले कहिले पनि गलत सल्लाह कहिले पनि राजनीतिक शक्तिलाई दिएको छैन। तपाईँ इतिहासदेखि नै मैले यो बारम्बार भन्ने गरेको छु, इतिहासदेखि नै तपाईँ हेर्नुहुन्छ भने किर्तिपुर आक्रमण गर्ने बेलामा जुन बेला किर्तिपुर आक्रमण गर्ने बेला भएको छैन, अहिले नगर्नुहोस् भनेर पृथ्वीनारायण शाहलाई नेपालको सेनाले भनेको थियो। त्यो बेला कालु पाण्डेले कतिपटक भन्नुभएको थियो, मान्नु भएन, हार भयो, कालु पाण्डेको त्यहाँ मृत्यु भयो। तपाईँको ब्रिटिस कम्पनीसँग पनि युद्ध गर्ने बेलामा जब भीमसेन थापाले युद्ध गर्नुपर्छ भन्ने ठाने, अहिले गर्नुपर्ने बेला भएको छैन, हामीले गर्नु हुँदैन, तयारी गर्नुपर्छ, कम्तीमा पनि सेनालाई 2 वर्षको तयारी गर्नुपर्छ भनेर सेनाले त्यो बेला भनेको थियो। त्यो कुरा भीमसेन थापाले नमानिदिँदाखेरि, यो देशको सेनाले भनेको कुरा त्यति नमानिदिएको कारणले गर्दाखेरि तपाईँ हामीले यत्रो भूभाग चाहिँ 1 लाख वर्ग किलोमिटरको भूभाग हामीले गुमाउनु पर्यो र त्यो भूभाग आज हामीसँग छैन, जसको कारणले गर्दाखेरि हामीले दुःख पाइरहेका छौँ। हामीसँग सागरसम्मको पहुँच छैन, यो हामी ल्यान्डलक भएर बस्नु परेको छ, यो स्थिति सिर्जना भयो। त्यसपछि तपाईँ पछाडिकै कुरा गर्नुहुन्छ भने पनि तपाईँ यिनै माओवादीहरू जो जङ्गलमा थिए यिनीहरूलाई सखा पार्नको लागि पनि यो देशमा सेना परिचालन गर्न खोजिएको थियो र तिनीहरू लगाएर मार्नुपर्छ भनिएको थियो। तर यो देशको सेनाले त्यो बेला पनि आफ्नै देशको नागरिक मार्नमा सेना युज गर्नु हुँदैन है भनेर र सेना प्रयोग गर्नु हुँदैन, नगरौँ भनेर सेनाले पछाडि नै हटिरह्यो। सेनाले यो कुरा स्वीकार गरेन। यो एकदम राम्रो कुरा छ, किनभने आफ्नो देशको सेना आफ्नै देशको नागरिकको हत्या गर्नको लागि प्रयोग गर्नु हुँदैन, यो ठिक कुरा भएको थियो। त्यस कारण नेपालको सेनाले अब पनि ओलीको बहकाउमा आएर कुनै काम गर्छ होइन, सङ्कटकाल लायो भने पनि एकदम ब्यालेन्समा नेपालको सेनाले काम गर्छ। तर सरकारको निर्णय टालेको छैन, अहिलेसम्म आफैले निर्णय गरेको छैन, सेनाले गर्नु हुँदैन भन्ने हाम्रो मान्यता पनि छ। त्यसकारण यदि त्यस्तो गर्न थाल्यो भने भोलि यो सेनाप्रति पनि एउटा विद्रोहको स्थिति विदेशीहरूले खेल्न थाल्छन् र यो एक किसिमको नयाँ किसिमको उसमा सेनाको बदनाम हुन थाल्छ। त्यो कारणले गर्दाखेरि सेना संयमित हुनुपर्छ। सेना नै अहिले नेपालको एउटा होप पनि हो। अहिलेको आशा भनेको यो नेपाल बच्छ भने नेपालको सेना छ र नेपालको सेनाले बचाउन सक्छ भन्ने नेपालका नागरिकहरू जो इमान्दार देशभक्त नागरिकहरू छन् उनीहरूलाई विश्वास पनि छ। त्यसकारण नेपालको सेनाले यो विश्वास तोड्दैन भन्नेमा पनि हामीलाई विश्वास छ र हामी त्यसै सेनालाई, यो देशको सेनालाई सर्वशक्तिमान बनाउनुपर्छ, यो देशलाई शक्तिमान बनाउनुपर्छ भनिरहेका छैनौँ। खास कारण छ, त्यो कारणले हामी भनिरहेका छौँ। यो विदेशीहरूले चाँडोभन्दा चाँडो यो देशको सेना पनि विघटन गर्ने खेल गर्ने भएको कारणले, गर्ने योजनामा रहेको कारणले हामी यो देशको सेनालाई शक्तिशाली बनाउनुपर्छ भनेर आवाज उठाइरहेका छौँ। त्यसकारण कुनै केपी ओलीले यहाँ तानाशाही चलाउँछु भनेर सेनाको प्रयोग गरेर म तानाशाह बन्छु भन्ने नसोचे पनि हुन्छ, यो सम्भव छैन। भोलिका दिनमा यो त्यस्ता तानाशाहीहरू 7 दिन पनि टिक्नेवाला छैनन्। त्यसकारण मानिसहरू केपी ओलीको तानाशाहीदेखि डराउँछन्, तर पुण्य प्रसाई डराउँदैन, सचेत नेपाली डराउँदैन। यस्ता केपी ओलीका तानाशाहीलाई हामी 7 दिनमा ढाल्न सक्छौँ भन्ने हामीलाई विश्वास छ। हामीले अहिले विदेशीले जुन खेल गर्न खोजेको छ, हामी भिड्नु भएन, हामी नागरिक भिड्नु भएन, एउटा पनि मानिसको हत्या हुनु भएन, एउटा पनि मानिसको रगत बग्नु भएन जुधेर, यो हाम्रो चाहना हो।
यसमा अहिलेको यो जुन परिस्थिति छ, घटनाक्रमहरू जसरी विकसित भइरहेका छन्, ठ्याक्कै समाधान गर्ने हो भने चाहिँ कसरी गर्न सकिन्छ?
हो, यो समाधान गर्नको लागि पहिलो कुरा त अदालतले अड्काइरहेको छ अहिले। यो अदालतले चाँडोभन्दा चाँडो यसको निर्णय दिनुपर्छ। अदालतले यहाँ यता दायाँ बायाँ कोपट्टि शक्ति छ भनेर आँखा झिम्काएर बस्ने होइन, आँखा तानातान गरेर आँखा घरि यता दायाँ घरि बायाँ गरेर बस्नु हुँदैन। अदालतले चाँडोभन्दा चाँडो यो निर्णय दिनुपर्छ, चाहे जुनसुकै निर्णय जुन संवैधानिक छ, जुन ठिक लाग्छ अदालतलाई त्यो निर्णय दिने, त्यो मान्नु पर्यो पहिला सबैले, त्यो मान्छु भन्नु पर्यो। त्यो मान्दैन ठिक छ, त्यो मान्दैन भने अदालतको निर्णय पुनर्स्थापना पनि पुनर्स्थापना गऱ्यो भने ओलीको पक्ष नमान्ने अनि अर्को गऱ्यो भने अर्कोले नमान्ने भनेर हुँदैन। त्यो नमानेपछि के त भन्ने कुरा आउँछ। त्यो भन्न नमानेपछि हामी अब केपी ओलीको सरकार नमाने, ल संसद स्थापित भएन, पुनर्स्थापित भएन भने अब के गर्ने त? केपी ओलीको सरकार त केपी ओलीको प्रधानमन्त्रीमा चुनावमा जाने कि नजाने भन्ने कुरा आउँछ नि त। अब यसमा बहस गर्ने हो, नजाने, किनभने उसले दुई तिहाई ल्याउँछु भनेर पहिले भनेका छन्, यिनले धाँधली गर्छन्, बाकस चेन्ज गर्छन्। त्यसकारण अब कसकोमा सरकार बनाउने त? कसकोमा बनाउने भन्दाखेरि हामीले ठुला पार्टीको नेतृत्वमा सरकार नबनाउने। ठुला पार्टीको नेतृत्वमा सरकार बनायो भने यिनले जसकोमा बनायो भने धाँधली गर्छन्। त्यसकारण साना पार्टी, हामी जस्ता साना पार्टीको नेतृत्वमा सरकार बनाउनुपर्छ, यी ठुला पार्टी पनि त्यहाँ संलग्न हुनुपर्छ र त्यो सरकारले निर्वाचन गराएर फेरि देशलाई निकासा दिनुपर्छ। कौन सा ठुलो कुरा छ? त्यो अख्तियारमा अहिले केपी ओलीको मान्छे लगेर अख्तियारमा राखेको छ प्रमुख बनाएर। अब केपी ओलीको मान्छेले केपी ओलीको मन्त्रीलाई कारवाही गर्न सक्छ त? कुनै भ्रष्टाचार गरे पनि सक्दैन। त्यहाँ ऊ त निकममा भइहाल्यो, काम लागेन। त्यसकारण पहिला त्यहाँ एउटा नागरिक पब्लिक आयोग बनाउनुपर्छ, नागरिक आयोग होइन। त्यो पब्लिक आयोग शक्तिशाली बनाइदियो भने कुनै पनि भ्रष्टाचारलाई दण्ड चलाउन सक्ने त्यो सिस्टम बनाउनुपर्छ। र हामीले त्यही भएर सचेत नेपालीले चाहिँ स्पष्ट रूपमा हामीले के गरेका छौँ भने चेक एन्ड ब्यालेन्स र ल एन्ड अर्डरलाई हामीले एकदमै कडाइका साथ पालना हुनुपर्छ भनेका छौँ। जस्तो तपाईँ युरोप बन्छ, सिङ्गापुर सफा हुन्छ, के कारणले हुन्छ त्यहाँ?
त्यहाँका बडो जनता बडो अनुशासित रहेछन्, त्यहाँका नियम कानुन पालना गर्ने जनता काहीँ थुक्ता पनि रहेनछन्, काहीँ फोहोर पनि फ्याँक्दा रहेनछन्। त्यो भएर भएको हो त? होइन नि। त्यहाँ के भएको तपाईँ त्यहाँका नागरिकहरूलाई गएर सोध्नुहोस्। मैले त बारम्बार सोध्ने पनि गर्छु कुनै देशमा गइसकेपछि उनीहरूले के भन्छन् भने हाम्रोमा पेनाल्टी दरो छ। पेनाल्टी तपाईँलाई सजाय दरो भइसकेपछि तपाईँ अहिले मोटरसाइकल लिएर आउँदाखेरि त्यहाँ बाटोमा कतै पार्क गर्नुभयो, तपाईँ गलत ठाउँमा पार्किङ गरेको छ भने तपाईँको मोटरसाइकल अहिले बेच्नु पऱ्यो भने 50,000को हुन्छ थोत्रो भइसक्यो भने, अनि 10,000 तपाईँले पेनाल्टी तिर्नु पऱ्यो भने तपाईँ जहाँसुकै राख्नुहुन्छ मोटरसाइकल? कुनै पनि हालतमा राख्नुहुन्न, जहाँ पनि खोजेर बरु टाढाबाट हिँडेर आउनुहुन्छ, ठिक ठाउँमै राख्नुहुन्छ नि त, हो। त्यस कारणले यो पहिला दरो बनाउनुपर्छ हामीले। हेर्नुहोस्, पेनाल्टी कुनै पनि भ्रष्टाचारीलाई, तपाईँको भ्रष्टाचारी छ, त्यो भ्रष्टाचारीलाई के विश्वास छ नेपालमा चाहिँ भने भ्रष्टाचार ऊ किन गर्छ भने मलाई पहिलो कुरा त समाउनै सक्दैन, म यताउता मिलाएर भ्रष्टाचार गर्दैछु, समाउन सक्दैन। समाइहाल्यो भने म पुलिसबाटै छुट्छु घुस खुवाएर, पुलिसले समाइहाल्यो भने म अदालतबाट घुस खुवाएर छुट्छु, अदालतबाट छुट यताउता भयो भने म अख्तियारबाट पनि म छुटिहाल्छु अख्तियार आयो भने, र भएन ल अख्तियारले पनि लगो मलाई, अदालतले पनि थुनो भने म अन्तिममा यो सरकारलाई पैसा खुवाएर यसलाई राष्ट्रपतिबाट आम माफी पाउँछु भनेर उसलाई विश्वास छ। एउटा अपराधीलाई यो विश्वास हुन्छ, त्यसैले ऊ बलात्कार गर्छ। तपाईँ देखिराख्नु भएको छ जता अहिले भर्खरै पनि भागरथा भट्टको बलात्कार भएको छ, अरू धेरै छोरीहरूको बलात्कार भइरहेको छ, धेरै मानिसहरू भ्रष्टाचार गरिरहेका छन्। के कारणले गरिरहेका छन् भने उनीहरूलाई म कहीँ न कहीँबाट उम्किन्छु भन्ने विश्वास छ। त्यो भएर संवेग आउनुसाथ उनीहरू त्यो संवेगलाई चेतनाले उनीहरूको त्यो बुद्धिलाई त्यो हर्मोनले हाइज्याक गरिदिन्छ अनि उनीहरू त्यो बुद्धिलाई नियन्त्रण गर्न सक्दैनन्, किनभने उनीहरूलाई त्यो शक्ति, त्यो डर छैन। पेनाल्टीको डरलाग्दो डर हुनुपर्छ, त्यो सजायको डर हुनुपर्छ र ऊ कुनै पनि हालतमा एउटा अपराधी कुनै पनि शर्तमा उम्किँदैन भन्ने यो विश्वास नेपालका हरेक उसमा पुग्नुपर्छ, छरिनुपर्छ। तपाईँले उ त्यहाँ फोहोर फ्याँक्दाखेरि बाटोमा तपाईँले गाडीबाट फ्याट्ट फोहोर फ्याँक्नुहुन्छ, चाउचाउ खानुहुन्छ र फ्याट्ट फ्याँक्नुहुन्छ, त्यो फोहोर फ्याँकिसक्दाखेरि तपाईँलाई समाएर 25,000 तपाईँलाई त्यहीँ तिराउने कानुन अहिले सरकारले ल्याउने हो भने कुन चाहिँ माइकालालले फ्याँक्छ त्यो गाडीबाट तपाईँको ल फ्याँकोस् त त्यो फोहोर फ्याँक्छ?
ठिक छ। अब अघि संसद पुनर्स्थापना यदि भएन भन्ने हामीले कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा राख्नुभयो। संसद पुनर्स्थापना भयो, अदालतले संसद पुनर्स्थापना गर्यो भने चाहिँ कस्तो अवस्थाले अगाडि बढ्न सकिन्छ?
गर्यो भने यो देशमा खतरनाक अवस्था सिर्जना हुन्छ, एकदम अस्थिरता निर्माण हुन्छ र यिनीहरू त्यो सरकार अस्थिर सरकारहरू, त्यो सरकार फेरबदलका खेलहरू, सरकार बनाउने र बिगार्ने खेलहरू चल्छन् र विदेशीले त्यो सरकार बनाउनको लागि कसैलाई मन्त्री प्रधानमन्त्री बनाइदिन्छु भनेर नेपाललाई गलत सम्झौता, एउटा राष्ट्रघाती सम्झौता गराउँछ, इन्डियाले गराउँछ, त्यो एमसीसी पनि पास हुन्छ, त्यो सदन अब बन्ने सदनबाट यी सबै कुराहरू बन्छन्। यो देशको विकृति विसङ्गति जति पनि छन्, जसरी पहिला सबै रातो कार्पेटमा लागेर शेरबहादुर देउबा, माधव नेपालहरू यी सबै लागेर लगेर गएर महाकाली बेचे, त्यसरी नै यिनीहरूले यो देश बेच्छन्। त्यो सदन भनेको, त्यो अब बन्ने संसद भनेको चाहिँ भूत शैतान भनेर जन्मिन्छ। त्यसकारणले हामीले चाहिँ त्यो बन्नु हुँदैन। अब निर्वाचनै गर्नुपर्छ, निर्वाचन पनि केपी ओलीको नेतृत्वमा गर्नु हुँदैन, साना पार्टीको नेतृत्वमा गर्नुपर्छ भनेर भन्नुको कारण यो।
संसद पुनर्स्थापना भयो भने पनि नभयो भने पनि नेपाललाई घाटा भयो,
भएन भने घाटा छैन, भएन भने हामी निर्वाचनमा जान सक्छौँ, निर्वाचन जानैपर्छ, बाध्यता सिर्जना हुन्छ। त्यो
भयो भने यता प्रचण्ड माधव समूहले जसरी असन्तुष्टि पोखिरहेका छन् उनीहरू त सडकमा आउँछन्।
सडकमा आउँछन्, पछि यिनीहरूसँग मिल्छ ओर्छ कुरा, फेरि सरकारमा जान्छन्, चुनावी सरकारमा जान्छन्, बनाइहाल्छन् नि, त्यो त ठुलो कुरै भएन नि। अनि चुनाव गर्न त आइहाल्छन् नि। यी चण्डालहरूलाई त सत्ताभन्दा बढी के चाहिएको छ र? यिनीहरूलाई त कुर्सी चाहिएको त कुर्सी नै हो। लडाइँ नै जुन कुर्सीको लागि भइरहेको छ, तपाईँ यो दृश्य सम्झिनुहोस् न, एउटा कुर्सी छ, घरि उसले तान्न खोज्छ, यता लान खोज्छ, त्यो कल्पना गर्नुहोस्, त्यसको लागि हो लडाइँ, सारा लडाइँ त्यसको लागि भइरहेको छ भने अब यिनीहरूले के गर्छन्? भोलि सत्ता पाएपछि त आइहाल्छन् यिनीहरू।
अनि संयुक्त आन्दोलनै गर्ने भने जसपा लगायत पार्टी छ नेपाली काङ्ग्रेसभित्र पनि
त्यो त कुर्सी नआउन्जेल हो, कुर्सी नपाइन्जेल त गर्छन् नि यिनीहरूले, त्यो त उनीहरूको नियमै हो नि। सत्तामा जसलाई कुर्सी चाहिएको छ उसलाई कुर्सी छैन त गर्छ त लडाइँ, ऊ त कुर्सीको लागि नै लडिरहेको छ। थोरै तपाईँ र मेरो यो देशलाई समुन्नत बनाउन, महान देश बनाउन गरे हो र उसले? होइन नि त, त्यो त ऊ त कुर्सीको लागि लड्छ, लड्छन् त यिनीहरू, यिनीहरूले गरेकै कुर्सीको लागि त हो नि, जे गर्छन् यिनीहरूले कुर्सीको लागि गर्छन्। त्यही भएर पुराना पार्टी र पुराना दल तिनका नेताहरूबाट मुक्ति छैन। अब हामीले सचेत नेपाली पत्याउँछन् बिस्तारै, हामीले भन्दैछौँ बिस्तारै बिस्तारै भन्छौँ।
नयाँ पार्टीलाई त जनताले पत्याएका छैनन् नि। अबको चुनावमा तपाईँहरू सहभागी हुनुहुन्छ,
अब 2 वर्ष पछाडि चुनाव हुन्छ, 2 वर्ष पछाडिको जुन निर्वाचनमा सचेत नेपालीको सरकार बन्छ, हेर्नुहोस् हामी बुझाउँछौँ देशमा।
दुई वर्षपछि मात्रै चुनाव हुन्छ,
2 वर्ष पछाडि मात्र हुन्छ, त्योभन्दा अगाडि चुनाव हुँदैन, यो स्पष्ट भए हुन्छ।
सहभागी हुनुहुन्छ,
सहभागी हुन्छौँ र जित्छौँ र सरकार बनाउँछौँ।
कति सिट ल्याउनुहुन्छ?
सरकार बनाउन कति सिट चाहिन्छ हिसाब लाउनुहोस्, त्यति सिट ल्याउँछौँ।
ढुक्कले भनिरहनु भएको छ तपाईँ, त्यो अनुसारको सङ्गठन विस्तार भइरहेको छ।
हो, विस्तार गर्छौँ, बुझाउँछौँ र यिनीहरूको जस्तो हावामा खर्च नगरिकन यिनीहरूलाई त हामी, यिनीहरूका करोडौँ खर्च गर्छन्, हामी शङ्ख बजाएको भरमा जित्छौँ। हाम्रा उम्मेदवार शङ्ख बजाउँदै गाउँ गाउँ घुम्छ, नरसिंह बजाउँदै घुम्छ, यो ढ्याङ्ग्रो ठोक्दै कुद्छ, तर उसले जित्छ। हामी बुझाउँछौँ देशका नागरिकलाई, ढ्याङ्ग्रो ठोकेर यिनलाई जित्छौँ। यो हामी विश्वास नेपालका नागरिकलाई दिलाउन चाहन्छौँ, किनभने हामीसँग स्पष्ट नयाँ देश जोड्ने भावनाले देश जोड्ने विचार छ। यो विचारधारा हामी लिएर आएका छौँ। हाम्रो विचारधारा हामी बुझाउँदैछौँ। घोषणापत्र छ, घोषणापत्र आइसकेको छ, घोषणापत्र हामी देशका नागरिकहरूमा पढाउँदैछौँ। अब त्यो विचारधारा आइसकेपछि यो कसरी बन्छ भन्ने कुरा पनि हामीले त्यहाँ दिएका छौँ, के छ हामीसँग भन्ने कुरा पनि हामीले बुझाएका छौँ। त्यस कारण हामीले बुझाउँछौँ र एक दिन यो नेपाल हामीले सोचेको जस्तो समुन्नत देश हामी बनाउँछौँ र यो देश 10 वर्षमा विश्वको 10औँ धनी देश बनाउन सकिन्छ। यदि ठिक ढङ्गले सरकारले काम गर्ने हो, ल एन्ड अर्डर ठिक ढङ्गले पालना गर्ने हो, भ्रष्टाचारलाई निर्मूल गर्नको लागि एउटा त्यस्तै किसिमको संयन्त्र बनाएर हामीले अगाडि बढ्ने हो भने हामी 10 वर्षमै विश्वको 10औँ धनी देश र विश्वको 10औँ शक्तिशाली देश यो नेपाललाई बनाउन सकिन्छ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई समय र संवादको लागि।
हवस् हवस् हवस्, नमस्कार।